मन्दिर नाम सातमुले।
सातमुले।
सातमुले कसरी रहन गयो त्यो पनि?
यो चाहिँ यतापट्टि साइडमा चाहिँ हाम्रो मूलै मूल, पानीको मूलै मूल, तर उतापट्टि 5वटा मूल, यतापट्टि 2टा मूल गरेर यहाँ 7वटा मूल छ। यहाँ भित्रबाट पनि पानी निस्केर यता निस्किरहेको छ। हामीले यहाँ अहिले यो बनाउँदाखेरि चाहिँ तलबाट पानी छिरेको छ। अनि यो 7वटा मूल भएपछि सातमुले जलकन्या देवी।
सातमुले जलकन्या देवी।
जलकन्या देवी। अनि यहाँ विभिन्न समयमा त्यस्तै चाडपर्व अनि पूजापाठ गर्ने बेला चाहिँ यहाँ पहिला पहिला चाहिँ 9वटा नागहरू चाहिँ यो त्यहाँबाट निस्किने भएको हुनाले चाहिँ मन्दिरमा चाहिँ अहिले एउटा ढोका छैन। बाख्राहरू आउँछ, बाँदरहरू आउँछ, फुत्त जान्छ, त्यहाँ गर्छ। धन म त बिहान बिहान आउँछु, सफा गर्छु, अहिलेसम्म ठिकै छ। अब हामीले एउटा ढोका पनि हाल्न सकेको अवस्था छैन क्या, होइन?
मन्दिरमा ढोका
अब हाम्रो यहाँ समिति पनि छैन, अब समिति पनि छैन, पुजारी पनि छैन, त्यो कारणले गर्दा मन्दिर त बन्यो, अझै पनि व्यवस्थापन गर्न सकेको छैन। त्यही देवी देवताहरू देखिरहनुहुन्छ। अहिले चाहिँ लगभग 1-1.5 वर्ष भयो त्यो देखिएको छैन, नत्र यहाँ कसैले आएर यसो दाउरा साउरा काट्यो या घाँस काट्दाखेरि यहाँ पातीकै मुन्टा काट्यो भने त्यो घरमा गएर कि त बाख्रा साख्रा मारिदियो, कि त त्यो घरको वरिपरि गएर घर गएर त्यो बौसाएर भोलिपल्ट आएर क्षमा पूजा नगरेसम्म त्यो बाघ कराउने, त्यो बाघ
भनेपछि मैले यहाँबाट दाउरा काटेर अथवा घाँस काटेर यहाँ रुख काटेर मैले गल्ती गरेँ, मलाई माफी दिनुहोस् भनेर यहाँ क्षमा पूजा गर्नै पर्छ।
गर्नै पर्छ, नत्र त्यो घरको एउटा न एउटा क्षति बनाइदिन्छ। अनि त्यो बाघ गएर आँगनमा बसेर घुरेर यो त हाम्रो बाहरूले हाम्रो अब केही समय अगाडि सबै उहाँहरूले देखेर उहाँहरूले बौसाएरै त्यो। विशेष गरी अझ यहाँको विशेषता चाहिँ के हो भने एउटा हाम्रो चाहिँ यहाँ खलेगरा भन्ने ठाउँ चाहिँ यता चाहिँ हाम्रो भैरवीको गुठी हो। यो भैरवी मन्दिरको गुठी जग्गा छ यहाँ, लगभग 20 रोपनी छ कति छ होइन। त्यहाँ चाहिँ रोपाइँ गर्ने क्रममा अनि यतातिरको खेतीपाती गर्ने, यहाँको किसानहरूले खेतीपाती गर्ने बेलामा चाहिँ मेरो भोलि यतिजना खेताला छ है भनेपछि हामीलाई तामाको भाँडाहरू, तामाको प्लेटहरू चलाउनेदेखि लिएर पकाउनेसम्मको भाँडाकुँडाहरू चाहिँ यहाँ निस्किने।
नमस्ते, साँझ खबर आज देखेर बस्ने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म शोक श्रेष्ठ। दर्शक महानुभावहरू, हामी यतिखेर नीलकण्ठ नगरपालिका 7 तारखर्काको विशेष त सातमुले मन्दिरमा आएका छौँ। विशेष धार्मिक रूपले यो निकै महत्त्वपूर्ण मन्दिर छ। यहाँका स्थानीयहरू विशेष त माघे सङ्क्रान्तिमा आफ्नो भकल पुरा माग्ने र भकल पुरा भएपछि ल्याएर फुलाडोली चढाउने र विभिन्न अब भोगहरू समेत चढाउने यहाँ चलन छ। विशेष त यहाँ पिकनिक स्पट पनि हो। यहाँ हेर्नु, सातमुले सातवटा यहाँ चाहिँ मूलहरू, पानीहरूको स्रोत सातवटा अथवा मूल भएकोले गर्दा यसको नाम सातमुले रहन गएको भन्ने स्थानीय किंवदन्ती छ। यद्यपि के छ त यो सम्पूर्ण बारेमा जानकारी लिनको लागि हाम्रो नवराज सर हुनुहुन्छ यहीँ, थोरै आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नवराजजी नमस्ते।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
भनेपछि विशेष यो मन्दिर बने कति भयो? पहिला त अर्कै थियो होला होइन?
यो मन्दिर चाहिँ तपाईँको यहाँ चाहिँ त्यहाँभित्र चाहिँ एउटा शिला छ, जुन शिला चाहिँ ठुलो छ। त्यो शिलाबाट चाहिँ पानी पलाइराखेको देखिसकेपछि यो हाम्रो हजुरबाहरूको पालामा गाउँको अलिकति बुढापाकाहरूले चाहिँ त्यहाँ नागहरू देखिएको र नाग आएर चाहिँ त्यही ढुङ्गामा बिरेर बसेपछि यसलाई चाहिँ नागको थान रहेछ, देवीको थान रहेछ भनेर चाहिँ यो लगभग 1750तिर यहाँनिर चाहिँ अनि त्यही शिलालाई घेरेर एउटा छाप्रो जस्तो मन्दिर थियो। अनि त्यहाँबाट चाहिँ यहाँ पूजाआजा हुन थाल्यो। त्यसपछि माघे सङ्क्रान्ति यहाँ विशेष गरी यहाँ मेला लाग्छ। पुसको अन्तिम दिन चाहिँ मेला लागेर माघे सङ्क्रान्तिको दिन चाहिँ अनि यहाँबाट नाचगानसहित पूजापाठ गरेर यहाँबाट बिदाई हुने चलन छ। यो मन्दिर बनेको चाहिँ लगभग अहिले 2.5 वर्ष जति भयो, भर्खरै भयो अहिलेको चाहिँ।
2.5 वर्ष भनेपछि यसको मन्दिर नाम सातमुले।
सातमुले।
सातमुले कसरी रहन गयो त्यो पनि?
यो चाहिँ यतापट्टि साइडमा चाहिँ हाम्रो मूलै मूल, पानीको मूलै मूल, तर उतापट्टि 5वटा मूल, यतापट्टि 2टा मूल गरेर यहाँ 7वटा मूल छ। यहाँ भित्रबाट पनि पानी निस्केर यता निस्किरहेको छ। हामीले यहाँ अहिले यो बनाउँदाखेरि चाहिँ तलबाट पानी छिरेको छ। अनि यो 7वटा मूल भएपछि सातमुले जलकन्या देवी।
सातमुले जलकन्या देवी।
जलकन्या देवी। अनि यहाँ विभिन्न समयमा त्यस्तै चाडपर्व अनि पूजापाठ गर्ने बेला चाहिँ यहाँ पहिला पहिला चाहिँ 9वटा नागहरू चाहिँ यो त्यहाँबाट निस्किने भएको हुनाले चाहिँ अनि यसलाई चाहिँ नागको थान, देवीको थान भन्नेको हो। यहाँ नागको रूपमा अनि बाघको रूपमा पनि यहाँ चाहिँ त्यो देवी देवताहरू देखिरहनुहुन्छ। अहिले चाहिँ लगभग 1-1.5 वर्ष भयो त्यो देखिएको छैन, नत्र यहाँ कसैले आएर यसो दाउरा साउरा काट्यो या घाँस काट्दाखेरि यहाँ पातीकै मुन्टा काट्यो भने त्यो घरमा गएर कि त बाख्रा साख्रा मारिदियो, कि त त्यो घरको वरिपरि गएर घर गएर त्यो बौसाएर भोलिपल्ट आएर क्षमा पूजा नगरेसम्म त्यो बाघ कराउने, त्यो बाघ
भनेपछि मैले यहाँबाट दाउरा काटेर अथवा घाँस काटेर यहाँ रुख काटेर मैले गल्ती गरेँ, मलाई माफी दिनुहोस् भनेर यहाँ क्षमा पूजा गर्नै पर्छ।
गर्नै पर्छ, नत्र त्यो घरको एउटा न एउटा क्षति बनाइदिन्छ। अनि त्यो बाघ गएर आँगनमा बसेर घुरेर यो त हाम्रो बाहरूले हाम्रो अब केही समय अगाडि सबै उहाँहरूले देखेर उहाँहरूले बौसाएरै त्यो गरेको अवस्था हो। यहाँ शक्तिशाली देवी हुनुहुन्छ यहाँ। यहाँ चाहिँ
हजुरले थाहा पाएदेखि अब कहिलेबाट चाहिँ अब यहाँ पूजा आजा हुन्छ नि, के के भकलहरू कस्तो कस्तो के के चढाइन्छ?
अब यहाँ चाहिँ बोको अनि त्यसपछि गएर कुखुरा, परेवा, यही तिन चिज चाहिँ यहाँ चल्छ, अथवा नरिवल फुटाएर पनि पूजा गर्न सकिन्छ। विशेष गरी भाकलको लागि चाहिँ अब हामीले भाकल गरेपछि लगभग यहाँ मान्छे चितवनदेखि लिएर गोर्खादेखि चाहिँ यहाँ आउनुहुन्छ। यहाँ आएर यहीँ पूजापाठ गरेर यहीँ चाहिँ यज्ञ बनाएर पनि यहाँ चाहिँ सबै ग्रह दशा शान्ति गरेर पनि जानुहुन्छ। अब यहाँ चाहिँ गरेको मान्छेलाई यहाँको देवीको जसले चाहिँ अब देवीलाई मान्नुभएको छ त्यो मान्छेहरूलाई राम्रै भएको छ भन्ने कुरा चाहिँ अब देश विदेशबाट पनि जो जसले यहाँ पूजाआजा गरेर आफ्नो भकल गरेर जानुभएको छ उहाँहरूलाई राम्रै छ।
त्यस्तो उ छैन।
जस्तै यहाँ मन्दिर सँगसँगै अब यहाँ यत्रो पानीको मुहान रहेछ होइन, पर्यटकीय हिसाबमा यसलाई पनि अलिकति व्यवस्थापन गरेर गर्ने हो भने राम्रो गर्न सकिन्छ।
राम्रो राम्रो। मेरो चाहिँ यही सपना पनि थियो। मैले यो मन्दिरमा चाहिँ अहिले एउटा ढोका छैन, बाख्राहरू आउँछ, बाँदरहरू आउँछ, फुत्त जान्छ, त्यहाँ उ गर्छ। धन म त बिहान बिहान आउँछु, सफा गर्छु, अहिलेसम्म ठिकै छ। अब हामीले एउटा ढोका पनि हाल्न सकेको अवस्था छैन क्या, होइन?
ए मन्दिरमा ढोका छैन है?
अब हाम्रो यहाँ समिति पनि छैन, अब समिति पनि छैन, पुजारी पनि छैन, त्यो कारणले गर्दा मन्दिर त बन्यो, अझै पनि व्यवस्थापन गर्न सकेको छैन। त्यही भएर यहाँ एउटा छेकबार र यो आँगन ढलन, त्यसपछि गएर त्यो यो चौर साइडमा चाहिँ अलिकति पार्क स्टाइलको उतापट्टि पिकनिक स्पोट भयो। अब राति पनि यहाँ मजाले यो सोलर चाहिँ झलल बल्छ यहाँ, होइन?
ए बोल्छ होइन सोलर, ए सोलरै रहेछ।
राति यो सोलर चाहिँ झलल, हामी राति आएर पनि अब यहाँ मजाले चाहिँ पिकनिक गर्छौँ भने पनि मिल्ने ठाउँ छ, एकदम आनन्दित ठाउँ।
पूजाआजा पिकनिक स्पोट बनाएर रहेछ होइन?
सबभन्दा राम्रो विशेषता भनेको पानी हेर्नुहुन्छ भने यो ठ्याक्कै त्यो आइस जस्तो चिसो है, गर्मीमा असाध्यै चिसो, जाडोमा असाध्यै तातो, मन तातो पानी हुन्छ।
अँ अँ ए तातो।
यहाँ आएर चाहिँ स्नान गर्न नि मिल्ने, नुहाउन उताउति। अब तपाईँको चाहिँ डाबर साबर उठ्ने, यसो एलर्जी भएको मान्छेहरूलाई चाहिँ त्यो जाडोमा आएर तातो पानी नुहाउँदाखेरि त्यो ठिक पनि हुने यहाँको विशेषता।
ए यो पानी तातो हुन्छ?
यो पानी पुरै तातो हुन्छ,
ए थाहा छैन मान्छेलाई, तातो पानी तातो हुने भन्छ, यहीँ तातो पानी पाउँदो रहेछ।
थाहा छैन हो, यहीँ छ, सबै छ।
ए अब यो पानीहरू यत्रो खेर गइरहेछ, अनि यही पानी त होला नि मासी हाम्रै खाने।
अनि त्यो भएको कारणले यो पानीले लगभग तपाईँको चाहिँ 400 रोपनी जग्गाको चाहिँ सिँचाइ भएको छ।
ए सिँचाइ भएको छ।
यतापट्टि हाम्रो पनि छ लगभग 22-25 रोपनी यता छ, 22-25 रोपनी यता छ। यहाँबाट सुकुवाबेसीसम्म नीलकण्ठ 7को मुस्ताङ भनौँ न तल अलिकति यो विकटै अवस्था छ, त्यहाँको जनताले दुःख पाएका छन्, त्यो ठाउँसम्म यो पानी पुग्छ।
सुको मुस्त पुग्छ है।
अनि यो पानी चाहिँ अब तारखर्कको लगभग 125 घर धुरीले यो पानी हामीले खाइरहेका छौँ, खाने पानी र लिफ्टिङबाट।
यो खानेपानी यो लिफ्टिङबाट
अब यसलाई चाहिँ हामीले अब लिफ्टिङ सिँचाइ रूपमा लगेर त्यहाँ चाहिँ गाउँको जग्गालाई चाहिँ अलिकति किसानहरूलाई चाहिँ उत्पादनको लागि जोड्नको लागि चाहिँ पानी तान्ने कि भन्ने खालको अब केही हामीसँग 20-25 लाखको बजेट पार्न सक्यो भने अब हामी लिफ्ट सिँचाइ पनि गर्छौँ, माथि सिँचाइ सिँचाइ पनि गर्छौँ।
अहिले यही खानेपानी मजाले पुगिरह, बिहान बेलुका धारामा आउँछ, मिटर सिस्टम छ।
मजाले पुगिरहेको छ, खाइरहेछौँ आनन्दले। आनन्द। मिटर सिस्टम छ।
अब त्यो मिटर सिस्टमको पानीले त त्यहीँ पैसा उठ्छ नि जति त्यो पैसाले त।
पैसा उठ्छ। अब हामीले यसो सिँचाइ गर्नु पऱ्यो भने अब अहिले 100 रुपियाँले हुन्थ्यो भने 200-300, अब अलिकति कृषि भैँसीहरू पाल्नेहरूको लागि त 400सम्म उठ्छ उठ्न चाहिँ, तैपनि सहज छ।
अनि जस्तो धेरै ठाउँमा यस्तोमा मिटर जल्ने, कहिले कहिले मोटर पड्किने त्यस्तो त छैन।
त्यो त भइरहेको छ, मिटर पनि भर्खरै फेरिरहेको छौँ हामीले। अब अहिले पाइप पनि भड्किने भइरहेको छ बेला बेलामा, अनि त्यो चाहिँ गरिरहेको छौँ। त्यो अलिअलि 8-10 हजार खर्च त एक दुई महिना एक दुई महिना आइरहेको छ।
जस्तो यहाँ मन्दिर लगायत अन्य यहाँ सम्झना हेर्न त गर्न पर्ने कामहरू के के देख्नु भएको छ यहाँ?
अब यहाँ भनेको यही हो, छेकबारको लागि एउटा यो मन्दिरको व्यवस्थापन भयो। अब पिकनिक स्पोट त भयो, त्यहाँ पनि अलिकति चाहिँ त्यो मिलाएको छैन। त्यहाँबाट बाटो छ, यो हाम्रो चाहिँ सिद्धलेक 5 जाने यहाँ बाटो छ, यहाँबाट रोड पनि लाने कुरो छ। र सँगसँगै अहिले अब हाम्रो चाहिँ यता लामीडाँडा वनको चाहिँ दियो के अरे दियो वन व्यवस्थापन भर्खरै लागू भएको छ। यो असार सकिने लगत्तै साउनको भदौतिरबाट चाहिँ यहाँ अब चाहिँ बुढा रुखहरू कटिङ गरेर त्यसलाई चाहिँ उत्पादनमा जोड्ने। अहिले जति पनि हामीले काठहरू चाहिँ विदेशबाट चाहिँ मलेसिया सुडानबाट उताबाट चाहिँ ल्याइरहेका छौँ नि त, त्यो काठ चाहिँ हामी विदेशबाट ल्याइरहेको छौँ, हाम्रो चाहिँ पैसा बाहिर गइरहेको अवस्था छ। त्यस कारणले गर्दा यहाँ रुख चाहिँ पहिला पनि फोटो निकाल्ने नाममा चाहिँ घाइते भएर बसिरहेको छ, रुख बढेको छैन, यहीँ ढल्ने।
ए ए सल्लाहको होइन?
हजुर अहिले त्यही भएर 2081 जुन पारित भएर चाहिँ 2083 जुन लागू भएको छ दियो वन व्यवस्थापनको, त्यो भइसकेपछि यहाँबाट बाटो पनि उता जान्छ र त्यो सिद्धलेख जाने बाटो जान्छ।
ओहो ए बाटो भने उहाँ सिधालेख जोडिन्छ।
अब हामीलाई सिद्धलेखको मान्छेले पनि यही वन युज गर्ने हो, उहाँहरूले चाहिँ त्यहाँ काठहरू चाहियो भने दाउराहरू चाहियो भने पनि युज भयो। अनि त्यसपछि यही डाँडै फेरि हामीले चाहिँ रुखलाई छलेर कमसेकम 5 मिटरको फेरि एउटा अग्निरेखा कोरेर बाटो बनाइयो भने हामी यहाँबाट सुनौल बजार, यही जङ्गलबाट सुनौल बजार जाने।
माथि सुनौला बजार
त्यस कारणले अब अहिले त यहाँ डढेलो लाग्ने
भनेपछि यहाँबाट नजिक छ है सुनौला बजार, उता बागबछाला सबै।
बागबछाला नजिक छ। अब यसलाई हामीले व्यवस्थापन मान्नुहुन्छ, उहाँहरूले पनि मान्नुहुन्छ।
बागबछाला मान्छेहरूले नि यो मन्दिरलाई मान्छ नि होइन?
विशेष गरी अब बागबछालाबाट उहाँहरू अब मन्दिरहरू पनि यही हो, यही गोरेटो बाटो छ।
हिँड्ने बाटो नि यही हो क्या? ए गोरेटो बाटो।
पहिलाको मान्छेहरू सबै यताबाट हिँड्ने ओहोरदोहोर गर्ने ठाउँ हो यो। अनि त्यस कारणले गर्दा अब त्यो वन व्यवस्थापन भयो भने त्यसलाई हामीले टुरिज्म एरिया नि बनाउन सकिन्छ क्या।
ए
त्यहाँबाट चाहिँ अब छेकबार गरेर अब यहाँ त बँदेल, मृग, बाघहरू सबै चिज पाइन्छ, कालिजहरू होइन, वन कुखुराहरू सबै छन् यहाँ।
हजुर। ए हजुर।
अनि त्यसलाई अलिकति व्यवस्थापन गरेर अब कमसेकम अहिले वन्यजन्तुहरू चाहिँ यही बाटो हुँदै घर जान्छ र हाम्रो मकैहरूलाई चाहिँ के गरिरहेको छ, बँदेलले सकाइरहेको छ होइन।
सघाएर हजुर बाँदर।
बाँदरको कथा हिजो सुनिहाल्नुभयो। भनेपछि यो सबै कन्ट्रोल गर्नको लागि चाहिँ अब जुन दियो वन व्यवस्थापन छ त्यहाँबाट भएको आम्दानीले हामीलाई छेकबार गरेर यसलाई पहिला वन्यजन्तुलाई चाहिँ त्यहीँ रोक्छौँ।
अँ अँ
अब वन्यजन्तु छैन भने बरु बाहिरबाट ल्याएर नि हामी हालेर अनि बाँदरको लागि जुन छ बाँदरको लागि हामीले चाहिँ त्यहाँ फलफुलै रोपिदिने वनमै भन्ने कुरा पनि छ है।
हो भन्नु अँ पाइँदैन।
किनभने त बाँदर मार्न त पाइँदैन अब ऐनमा नभए चिजलाई। अनि त्यसलाई त्यहाँ व्यवस्थापन गर्ने र यहाँबाट चाहिँ सरर सफारी गरेर माथि लामीडाँडा अर्को चाहिँ ऋषिखोला भन्ने छ त्यहाँ निस्किने, त्यहाँबाट सट्ट भैरवी निस्किने, भैरवीबाट झरेर फेरि यहाँ निस्किने, सातमुलेको दर्शन पनि भयो। अब यही बाटो बनिसकेपछि त बागबछाला पनि जाने कुरा भयो।
बागबछाला जाने
भनेपछि यहाँ सम्भावना धेरै छन्, त्यो चाहिँ गर्ने नै हो। अबको 10 वर्षभित्रमै त्यो काम चाहिँ पुरा हुन्छ। हामीले दियो वन व्यवस्थापनबाटै लागु हुन्छ।
अनि अर्को रुट पनि के देखेँ भने मैले उताबाट बागबछाला हुँदै यो भयो, यताबाट हाम्रो पौवा हुँदै यो छ नि,
हो ल, पौवा पनि भैरवी हुँदै पौवा पनि पुग्यो, ठ्याक्कै मिल्यो।
भैरवी हुँदै त्यहाँ मिल्यो होइन। टुर त धेरै रहेछ नि यो जोड्नु पर्ने चिजहरू।
धेरै छ, धेरै छन्।
ओहो ल, धेरै खुसी लाग्यो। अब पानीको कुरा नि गरिहालेँ, यो मन्दिरको कुरा नि गरिहालेँ। जस्तो अब यो तपाईँले यो पनि कुरा गर्नुभयो नि, यहाँ पनि पौडी खेल्छ होइन, पानी जम्मा गर्छ भन्नुभयो नि।
यहाँ भुराहरूले असाध्यै शनिबार र आइतबार छुट्टीको दिन रमाइलो गर्छन्। मैले त्यति गहिरो बनाएँ, यो पोखरी निर्माण म आफैले गरे हो। एउटा चाहिँ वन मार्फतबाट चाहिँ सिँचाइ अन्तर्गत गएर यो पानीको मुहान, अब अहिलेको जुन अवस्था भूकम्पहरू गइसकेपछि पानी भड्किन्छ कि भन्ने उसले गर्दा पानीलाई को मुहान जोगाउनको लागि त यही भूभाग त चिसो चाहियो भनेपछि यो पानी जम्मा राखिदिएपछि यसले चाहिँ यो भूभागलाई चिसो बनाइराख्छ र पानीको मुहान नमरोस् भन्ने हिसाबले यो काम गरेको छ।
चाहियो। ए
जसमा चाहिँ 2 लाख 5 लाखको बजेटमा 2,83,000 त श्रमदान छ होइन। तर अब गाउँको जनताले त्यो बुझेनन्, श्रमदान गर्न त कोही पनि नआइसकेपछि मैले आफ्नो पकेटबाटै पैसा हालेर यो चाहिँ सम्पन्न गरेको छु। अहिले राम्रो छ। अब यसलाई अलिकति पानी चाहिँ सफा गरेर अलिकति उ गर्ने भने नुहाइधुवाइ गर्न सबै कुरो राम्रो छ।
नुहाउँदै गर्न, पौडी खेल्न होइन, रमाइलो रहेछ नि ठाउँ।
अनि आवश्यक पर्दाखेरि यहाँ हाम्रो गेटबल छ, तलतिर खेतमा पानी पुगेन भने चाहिँ गेटबल खोलेर खेत रोप्न पनि भयो।
खोलिदिने। ए अलि धेरै पानी चाहियो भने हरर जान पाइयो।
धेरै पानी पनि चाहियो एउटा।
ल धेरै
अर्को कुरो अब यही पानीलाई चाहिँ फेरि अब हामीले होइन दुई चारजना समूह मिलेर एउटा कृषि फर्म दर्ता गरौँ, अब हामी चाहिँ मकै सकै रोपौँ, गोलभेडा लाउँ भने यही पानीलाई तान्न मिल्यो मेरो घरसम्म होइन।
मिल्यो मिल्यो, माथिसम्म
40-50 हजारको मिसिनले सरर लगाएर त्यहाँ सिँचाइ पनि गर्न सकिन्छ भनेपछि यो पानी जहिले पनि यो 365 दिनै यत्तिकै आइराख्ने हो।
सकिन्छ।
यो बर्खामा ठुलो, हिउँदमा सानो भन्ने हुँदैन यहाँको पानी।
हो
तर विशेषता भने त्यही अहिले चिसो, जाडोमा तातो पानी हुन्छ, असाध्यै राम्रो। र विशेष गरी अब यहाँ आउनु भक्तजनहरूलाई देश विदेशबाट कोहीले हेरिरहनु भएको छ भने तपाईँहरू आउँदाखेरि चाहिँ यहाँ एकादशी बाहेक सधैँ पूजा लाग्छ है।
लाग्छ।
आइतबार शनिबार यो भन्ने हुँदैन, जहिले पनि यहाँ पूजा लाग्छ। अनि विशेष गरी चाहिँ माघको सङ्क्रान्तिको दिन यहाँ मेला लाग्छ, जुन पुसको लास्ट माघको सङ्क्रान्तिको दिन चाहिँ मेला लागेर नाचगानसहित फुलाडुली लिएर आएर अहिले चाहिँ हामी समूहबाटै ल्याउने गरेका छौँ। अनि कसैको भाकल छ भने त्यो पनि गर्ने गरेको छ। विशेष गरी चाहिँ माघ सङ्क्रान्तिमा चाहिँ यहाँहरू आउन सक्नुभयो भने यहाँ मेलाहरू पनि देख्न सक्नुहुन्छ। अब सबै कुरो राम्रै छ यहाँ अहिलेसम्म चाहिँ। अब पर्यटन हिसाबले चाहिँ अब त्यही अहिले मैले भनेको काम चाहिँ जुन दियो वन व्यवस्थापन र यहाँको पिकनिक स्पोट, यहाँको व्यवस्थापन, यो सबै मिलिसकेपछि यहाँ एउटा खालको चाहिँ हुन्छ, वातावरण बन्छ।
हो, राम्रो वातावरण बन्छ। ल हुन्छ, हस्, धन्यवाद समयको लागि।
हस्, नमस्ते।
ल
विशेष गरी अझ यहाँको विशेषता चाहिँ के हो भने एउटा हाम्रो चाहिँ यहाँ खलेगरा भन्ने ठाउँ चाहिँ यता चाहिँ हाम्रो भैरवीको गुठी हो। यो भैरवी मन्दिरको गुठी जग्गा छ यहाँ, लगभग 20 रोपनी छ कति छ होइन। त्यहाँ चाहिँ रोपाइँ गर्ने क्रममा अनि यतातिरको खेतीपाती गर्ने यहाँको किसानहरूले खेतीपाती गर्ने बेलामा चाहिँ मेरो भोलि यतिजना खेताला छ है भनेपछि हामीलाई तामाको भाँडाहरू, तामाको प्लेटहरू चलाउनेदेखि लिएर पकाउनेसम्मको भाँडाकुँडाहरू चाहिँ यहाँ निस्किने है।
हजुर।
त्यो चलन चाहिँ लगभग 1970सम्ममा त्यो भएको हजुरबाहरूले नै बताउनु भयो। तर त्यसपछि के गर्नुभएछ भने हाम्रै अब हजुरबाहरूकै पालामा एकजनाले चाहिँ होइन सधैँ भाँडा निस्किन्छ, यसपालि चाहिँ जुठे राखिदिउँ न नमाजिकन के हुँदो रहेछ भनेर चाहिँ नमाजिकन जुठो भाँडा राखिदिएपछि त्यो भाँडोको चाहिँ अहिले उत्पत्ति हुँदैन, अहिले आउँदैन। तर बेला बेलामा तपाईँको 12 बजे या चाहिँ राति यसो आएर चाहिँ सुन्ने हो भने यहाँ भाँडाहरूको आवाज आउने, घान्द्राङ गुन्द्राङ आवाज आउने, मान्छेहरू बोलेको जस्तो आवाज आउने, त्यो चाहिँ अझै नै छ। तर त्यो जुठो भाँडा नराख्दै भए सायद अहिलेसम्म हामीले त्यो भोग्नु देखिन सकिन्थ्यो कि त्यो जुठो भाँडा राख्नाले चाहिँ त्यतिखेर भाँसियो भन्ने कुरा छ, किंवदन्ती छ। हजुर नमस्ते।
ए ल,